तलबको कार्ड देखाएपछि तपाईँले घरको कोठा पनि पायो, गाडी किन्ने पनि पायो।
पैसा ब्याङ्कबाट लोन दिन्छ।
हो, तलबबाट दियो नि, उसको खाने तलब छ, काटेको काटेको छ, घरमा बस्नु कुन ठुलो कुरा भयो उनीहरूलाई, होइन?
तलबाट काट्छ काट्छ। हो।
अब एकैचोटि किन्नु पऱ्यो भने त ल त्यही ब्याजले यहाँ त सक्छ।
अमेरिकामा पनि त्यही हो, लोन दिन्छ, त्यही हो, त्यहीबाट काट्छ युरोपको
अमेरिका त त्यही छ, युरोपमा त्यही हो। अब त्यो चाहिँ घर किनबेच चाहिँ कोसँग हुँदो रहेछ भने कम्पनीसँग हुँदो रहेछ।
हजुर
अब फेरि त्यो डिबेट हिँड्न आँट्यो भने कम्पनीसँग गएपछि कम्पनीले त्यो घरको पैसा दिइहाल्यो, यहाँ जस्तो गाहक साग खोज्नु परेन, उनीहरूकै काम हुँदो रहेछ।
दिइहाल्छ, परेन परेन।
तब त्यो देश धनी त,
त्यही भएर धनी हो।
त्यो त धनी भएको देश त त्यसरी हो नि बिचरा।
हो हो।
अब उसको गाडी पनि दिइदियो हिँड्दाखेरि, घर पनि दिइदियो कम्पनीले,
उहीबाट पैसा पनि आएको आएकै छ अब।
तलब पनि तलब काटिदियो, गाडीको एकतिर काट्यो, एकतिर कोठाको काट्यो, उसको खाने पैसा छँदैछ।
तलब काट्यो, पैसा आएको आएकै छ आफूलाई। हो छ
अनि त्यो पछि नोकरी गरेर त्यो आफ्नै हुँदाखेरि पछि चाहिँ नि बेच्दाखेरि उसलाई कम्पनीले दियो, हो कि?
दियो। हो हो हो
त्यसरी धनी भएको देश हो नि त। उनीहरूलाई के बस्नु, अब गाडी बेगर त कर्मचारी नै हुँदैन त्यहाँ त, गाडी त किन्नै पऱ्यो।
हो, किन्नै पर्यो, अनिवार्य त्यहाँ त।
अब गाडी त तलबले कहाँ किन्छ त, कस्तो सुविधा छ त्यो मुलुकमा, हो कि होइन?
हो त हो त हो,
अब तिमी त्यहाँ गएर चाहिँ अलिकति भयो भने तिम्रो गाडी पनि दियो, घर पनि दिइहाल्यो ढुक्कै।
सबै दिन्छ, किनिदिइहाल्छ ढुक्क।
तिम्रो पैसा काटिएको तिम्रो यति छ, यति पैसा चाहिँ आउँदैछ भन्ने मात्रै थाहा हुन्छ तिमीलाई, पैसा उहीँ जम्मा भइगयो नि।
तलबाट काट्यो काट्यो। हजुर हो हो
अनि प्रत्येक मान्छेको घर छ क्या वहाँ, छ कि त।
हो, छ छ छ छ छ।
अनि मात्रै त्यहाँ के हुँदो रहेछ भने छोराछोरी जन्मेपछि उनीहरूले बाबुआमा यहाँ कैयौँ मान्छेले बाबुआमाले गएर 5 वर्षसम्म लुकिदिनु पर्ने, नभएदेखि आमा चाहिँ नोकरी पाएन, हो कि होइन?
पाएन। हो हो।
त्यसो गरेर यहाँ अधिकांश मान्छे त्यसरी जान्छ।
साथीहरू, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज इटहरी उपमहानगरपालिकाको वडा नम्बर 2 शान्तिनगर आएको छ, हाम्रो भोटेबारी तिप्पाको घर। अब म चाहिँ भोटेबारी तिप्पाको घरदेखि निक्लेर यता देवीथान टोलतिर निक्लिँदैछु। म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ यतातिर नै आउने गर्छु। बेला बेलामा बुढो तिप्पासँग गफ गर्न, पहिले पहिलेको पुरानो कुराहरू सुन्न चाहिँ साह्रै रमाइलो हुन्छ। यसो कहिलेकाहीँ मौका परेको बेलामा धरानदेखि आउँछु म, एक वर्ष पछाडि आएँ होला यसपालि। बेला बेलामा तिप्पा पनि उता कहिलेकाहीँ जानुहुन्छ, यसो गफसफ गरिन्छ। अनि यसपालि चाहिँ म तिप्पाकै घरमा आएको गफ गर्न। अनि तपाईँहरूलाई पनि यता यो शान्तिनगरको यसो भिडियोहरू देखाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ तिप्पाहरूको घरदेखि निक्लेर बाहिर यतातिर आउँछु म। अब यो देवीथान टोलतिर घुमघाम गरेर यता तलतिर माथितिर डुलडाल गरेर चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउँछु। हेर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ ठ्याक्क यहाँ अगाडि चाहिँ देवीथान टोल, देवीस्थान चोक भनेर लेखेको छ यहाँनिर चाहिँ। यो चाहिँ अब यो शान्तिनगरको प्रख्यात चोक हो। यो चोक चाहिँ ठ्याक्क नेपालको झन्डा चाहिँ ट्याक्क पारेर चाहिँ ल यसरी चाहिँ ट्याक्क नेपालको झन्डा बनाएको छ। यहाँनिर पिपलको बोट छ, ऊ माथि बरको बोट छ, यहाँनिर चाहिँ बस्ने ठाउँ छ। यहाँ ट्याक्कै ठ्याक्क चोक चारतिर चाहिँ यो ठाउँबाट चाहिँ हिँड्ने जाने गर्ने रहेछ। यहाँ चाहिँ ठ्याक्क बस्ने ठाउँ छ। देवीथान चाहिँ यहाँभित्र छ, यहाँनिर देवीथान महादेवको मन्दिर छ यहाँभित्र। पर ए महादेवको भन्नाले चाहिँ देवीथान, देवीथान चोक, देवीस्थान चोक, इटहरी 2, भिसी चोक, अनि के रहेछ पानी पिया जाने बाटो, अनि भिसी चोक जाने बाटो पनि रहेछ यहाँनिर। उँधो तलतिरसम्म डुल्ने बाटो छ। यो चाहिँ वडा नम्बर 2 को मेन केन्द्र हो क्यारे यो ठाउँ चाहिँ, यो शान्तिनगरको चाहिँ त्यहाँ शान्तिनगरको देवीस्थान चोक होइन हजुर?
शान्तिनगरका देवीस्थान छ। हजुर,
यहाँको मेन ठाउँ होला यो मेन ठाउँ।
मेन हो।
यहाँदेखि उता पनि जान्छ, तलतिर पनि जान्छ, उता सबैतिर एपी लाइनहरू पनि जान्छ, अनि उता तालतले सबै जान्छ होइन त?
त्यहाँदेखि पर हजुर बस्ने चोक तालताले यहाँदेखि पर एउटा लेखेको छ, हजुर त्यहाँ लेखेको छ 4 नम्बर।
ए यता परबाट जान्छ है तालतलिया। हजुर,
अनि अब यताबाट सिधै गयो भने पानी पिया निस्किन्छ यताबाट पनि।
माथि ट्याक्क धरानतिर जाने बाटो।
हजुर,
अनि यता हजुर यता तेर्सो छ नि, यता तेर्सो चाहिँ कता जान्छ यता?
तेर्सो मगर चौक
यता ए उता यता ए मगर, उता मगरहरू छ त्यता?
छ, मगर चौक।
ए ए ए पर कृषि फार्मतिर चाहिँ कता बाटो जान्छ?
अनि त्यहाँदेखि अलिकति कृषि फार्म तपाईँको यो बाटो जानुपर्छ,
ए यो बाटो तल पुगेर जान्छ।
भुल्के चोक हुँदै।
ए भुल्के चोक पुगेर। ए ए यो बस्ने ठाउँ बनाएको छ नि, उहिलेदेखि नै बनाएको होला होइन हजुर? यो उहिले पनि थियो होला है?
यो पहिला काठको थियो हजुर। अनि लास्टमा हामीले यो सबैजना मिलेर हामीले यो ढलाइ गऱ्यौँ।
ए ए ए यो देवीथानमा चाहिँ प्रत्येक दिन पूजा हुन्छ होला यसो, अनि कहिले काहीँ वर्षमा एक दिन यस्तो मेला सेला लाग्ने गर्छ कि?
मेला तपाईँको उसमा हुन्छ, वैशाखमा हुन्छ।
ए वैशाखमा यहाँ यो देवीथानमा मेला लाग्छ।
हजुर,
वैशाखको कति गते कि तिथिमा हुन्छ?
13 गते।
13, वैशाख 13 गते। ए सानोतिनो मेला लाग्छ यहाँ।
हजुर हजुर
ए हरेक साल।
हजुर। आज यहाँनिर अब त्यो जमरा, भोलिको जमराको लागि, दसैँको लागि उहाँहरूले यहाँनिर यो भर्जनहरू गर्दै हुनुहुन्छ।
हजुर। ए यहाँ। ए ए ए यहाँ जमरा राखेको छ यहाँ।
यो जमरा राखेको छ।
ए ए ए हजुर।
अनि पल्लोपट्टि चाहिँ चौकी थाना छ, चौकीहरू छन्।
ए प्रहरी चौकी यता।
पराडी यहीँ हो, यहीँ भित्र छ।
ए ए ए ए
अनि उहाँहरू यहीँ बस्नुहुन्छ कहिलेकाहीँ।
ए ए ए हजुरको घर चाहिँ कता हो?
अब दिउँसो जानुहुन्छ अनि बेलुका आउनुहुन्छ। मेरो यहीँ हो हजुर।
ए तलतिर।
हजुर
ए आज यसो शीतल ताप्न आउनुभएको होला यहाँ।
हजुर, यहाँ अब हावा खानुलाई।
हावा छ है, यस्तो छ, पिपल छ, पिपलको बोट पनि हावा चल्छ।
हजुर, मेरो चाहिँ तपाईँको सानो झुप्री छ त्यहाँ।
ए हजुर राई लिम्बू मगर के हो?
म साम्पाङ राई हो।
ए साङपाङ राई। ए तपाईँको पहिले पुर्खौली कता हो?
मेरो पार खोटाङ हो,
ए खराङ कुन ठाउँ
खोटाङ पत्करू,
भनेको कता पऱ्यो?
उँभो खोला।
उँभो खोला पाथेघातिर?
हजुर, पाथेका भन्दा पनि निकै माथि नै पर्छ, हाम्रो लेखै पर्छ हजुर।
ए उता सोलुको सिमानातिर। तपाईँको पहिलेको गाविस कुन हो थाहा छ?
फेदी गाविस अहिले वडा कार्यालय बनेको छ।
ए फेदी गाविस भनेपछि ए फेदी भनेपछि यता हर्क साम्पाङको छेउछाउतिर पो हो क्यार।
हर्का साम्पाङ र हाम्रो एउटै।
अँ फेदी त्यहाँ पहिले फेदी गाविस हो नि त पहिलेको होइन।
हजुर, हर्का साम्पाङ र हामी चाहिँ नातो नातै पर्छौँ।
ए ए ए ए भनेपछि यता चखिया भन्ने बटियार पनि जान्छ त्यता।
चक्का भन्ज्याङबाट पनि जान्छौँ हामी।
अँ यता दिक्तेल पटियार पनि जान्छ।
अनि तपाईँको यो भोजपुर हुँदै सेती बगरबाट रिमझिम उकालो हुँदै धोत्रे हुँदै जान्छौँ।
अँ ए ए धोत्रे हुँदै भने ए ए ए ए भोजपुर भएर।
हजुर हजुर, त्यहाँबाट
ए अनि हजुर यता आउनुभएको चाहिँ कति वर्ष भयो? धेरै भयो होला है?
म 22 वर्ष भयो।
ए धेरै भइसकेको छ है।
हजुर,
हजुरको बुवाहरू आउनुभएको कि हजुर आउनुभएको?
बुवाहरू त पारमै हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्छ।
ए ए हजुर आउनुभएको ए
तर आमाले सानो बाउ बिहा सानो बाउसँग गएको युपीको लडे हुनुहुन्छ।
ए ए ए ए
अहिले यहाँ राईचोकमा हुनुहुन्छ।
भनेपछि यही शान्तिनगरमै।
हजुर,
ए ए ए हजुरको शुभ नाम चाहिँ के?
अक्कलमणि राई।
ए अक्कलमणि राई। ए ए ए अनि हजुर के व्यवसाय गर्नुहुन्छ?
व्यावसायिक अब कहिले अब साइडतिर पनि काम गरिन्छ।
ए ए हजुर हजुर हजुर।
अनि कहिले पहिला पहिला अब 1.5 वर्ष चाहिँ मैले उख बिजनेस पनि पेलेँ, पानी प्याएको पर।
ए ए हजुर हजुर। ए पर हो।
हजुर,
हजुर पहिलेदेखि नै यहीँ आएर बस्नुभएको?
आमाहरू चाहिँ पहिल्यै झर्नु भएको।
ए हजुर हजुर।
अनि मेरो श्रीमतीले चाहिँ आमाको अनुहार हेर्नु पर्यो भनेर
ए तपाईँहरू पनि झर्नुभयो?
अनि झऱ्यो।
ए ए हजुर हजुर हजुर।
यस्तै अब दुःख सुख गरेर खानुपर्छ नि, के गर्नु।
अनि हजुर यो यहाँदेखि तल बाटो गएपछि यता तेर्सो यता आउने बाटो छ?
हजुर,
यो भुल्के पुगेपछि यता तेर्सो आएर यता फर्केर आउनु सकिन्छ नि होइन?
यहाँ तल तपाईँको यहाँ उयो चोक जानुभयो भने भिसी चोक हो, त्यो भिसी चोक अनि कटहर चोक भेट्नुहुन्छ, राई चोक भेट्न सक्नुहुन्छ।
अँ हजुर, भिसीदेखि यतै तेर्सो आउन सकिन्छ। हजुर। ए
अनि तल तपाईँको त्यहाँदेखि राई चोकदेखि तल शिव चोक पनि भेट्न सक्नुहुन्छ,
ए अनि यता ठाडो यही बाटो पनि यता पनि आउन सकिन्छ होइन त?
आउनु सकिन्छ यो बाटो लाइन।
ए ए हजुर।
यहाँ पर जानुहुन्छ भने बस्ने चोक, त्यसलाई बस्ने चोक भन्छ।
ए बस्ने चोक पनि छ। ए म यता यता भिसी चोकतिर जान्छु ल हजुर। ल ल ल ल ल ल सर, म यता हुँदा लाग्छु ल।
हुन्छ सर, हुन्छ हुन्छ
अनि यता घुमेर यो बाटोबाट आउनु पऱ्यो।
हुन्छ।
ल अब चाहिँ हाम्रो एकजना सरले यता भिसी चोक यता छ भन्नुभयो, अब त्यतैतिर जानु पऱ्यो, तल पुगेर फर्केर आउनु पऱ्यो। यो देवीस्थान चोकबाट चाहिँ आहा यता चाहिँ चटक्कको बाटो बनाएर छ ट्याक्क। यो नालीमाथि चाहिँ पुरा फुल रोप्नु भएको छ गमलामा, तल गति सीमित भनेर पनि लेखेको रहेछ।
पहिले पहिले यता पानी पियाबाट बाटो नहुँदाखेरि हामी यो तलको भुल्के यो कृषि फर्मबाट चाहिँ आउने बाटो थियो पहिले। अहिले चाहिँ माथि आएर पानी पियाएर बाटो सिधै बनाएको छ देवीथानतिर आउने, त्यही बाटो भएर चाहिँ हामी आउने गर्छौँ धरानबाट आउँदाखेरि चाहिँ। ल हेर्नुहोस् त यहाँ धान, ओहो यहाँ धान पुरा पाकेको छ हेर्नु त, पुरा नुइसै। यो असोजमै पाक्ने रहेछ हेर्नु त, असोजको आज 15 बज्दै हेर्नु त, असोजको यो 20-22मा चाहिँ धान पुरा पाक्ने रहेछ। ल हेर्नु त, पुरै पाक्ने रहेछ। उज्यालो बचत तथा ऋण सहकारी संस्था इटहरी 2 शान्तिनगर भन्ने रहेछ। चाहिँ भिसी चोक भनेको चाहिँ अब लाउरेहरू चाहिँ पहिले लडाइँ गर्दाखेरि पाएको एउटा तकमा हो भिसी, त्यसैलाई चाहिँ राखेर भिसी चोक बनाएको होला। त्यो भिसी पाउने लाउरे यही ठाउँमा बस्नुहुन्छ होला, त्यही भएर चाहिँ भिसी चोक भनेको होला मेरो विचारमा चाहिँ। यो चाहिँ खास गरी चाहिँ शान्तिनगर हो। शान्तिनगर पहिले चाहिँ यति धेरै घरहरू थिएन, 10-20 वर्ष अगाडि। यो पछाडि चाहिँ मानिसहरू धेरै बाहिरबाट आएर बसेर चाहिँ अहिले चाहिँ पुरा ठुलो न ठुलो सहर भएको छ पुरै यस्तो। यहाँ चाहिँ धान पाकेको रहेन रहेछ, यहाँनिर चाहिँ, यहाँ चाहिँ पोटाको पनि रहेन रहेछ, यहाँ चाहिँ अर्कै खालको धान रहेछ, पोटाको नै रहेन रहेछ। आज त्यति गर्मी छैन, माथि कुहिरो अलिअलि लागिरहेको छ। जे होस् यहाँ चाहिँ ट्याक्क यहाँको टोलवासीहरूले चाहिँ गमला रोडको वल्लो छेउ पल्लो छेउ चाहिँ ट्याक्क लाएर चाहिँ राम्रो बनाइदिएको छ। धुपीको बोट अनि विभिन्न किसिमको फलफुलहरूको चाहिँ। ए भिसी चोक भनेको यही रहेछ। ए यहाँ रहेछ भिसी चोक भनेको। यहाँ यो मन्दिरमा चाहिँ भिसी रहेछ यहाँनिर मन्दिरमा, त्यही भएर त्यसलाई भिसी चोक भनेर रहेछ। म तपाईँहरूलाई त्यो भिसी भएको ठाउँमा लान्छु त म। को रहेछ त भिसी, तपाईँहरूलाई देखाउँछु म। भिसी मार्ग रहेछ यहाँ रहेछ भिसी। स्वर्गीय अगमसिंह राई भिसी रहेछ। स्वर्गीय भिसी प्रतिष्ठानद्वारा कालो पत्र निर्माण गरेको छ यहाँ। अगमसिंह राई रहेछ, अगमसिंह राई रहेछ भिसी चाहिँ, अगमसिंह राई। यहाँ चाहिँ चाबी लाएर राखेको छु, उहाँ चाहिँ राखेको रहेछ हेर्नु है त। ओ पर ओ उहाँ चाहिँ यो मन्दिरभित्र चाहिँ अगमसिंह राईको चाहिँ मूर्ति रहेछ, भिसी अगमसिंह राईको। यहाँनिर यो मन्दिरमा ट्याक्क राखेर राखेको छ। अनि यो रोड पनि उहाँकै नाममा चाहिँ बनाएको रहेछ। अनि यता यो बाटो भएर चाहिँ ठ्याक्क भुल्के यहाँदेखि उता चाहिँ पर कृषि फर्मतिर जान्छ यो बाटोबाट ठ्याक्क। अब चाहिँ म उतै फर्किन्छु, अब उतै फर्किन्छु, पल्लो छेउ पुगेर माथितिर निक्लिन्छु। स्वर्गीय अगमसिंह राई भिसी भिक्टोरिया क्रस मार्ग यो रहेछ। अघि म यो बाटो हिँड्दैन आएँ नि, त्यो बाटो चाहिँ भिक्टोरिया भिसी मार्ग रहेछ। अब यहाँदेखि चाहिँ म यता जान्छु, भिसी चोक त्यहाँ लेखेको रहेछ भने त्यसै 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 जान्छु म। पानी आउँछ कि हो आज त? आकाशमा त निकै निकै कुहिरै लागेको छ त। असोज लागेपछि चाहिँ अब पानी पर्न निकै कम भइरहेको थियो, पानी पनि आउनु सक्छ। गर्मी धेरै छ, हिजोभन्दा चाहिँ आज अलिक गर्मी छैन। आकाशमा पुरा कुहिरो लागेको हुनाले म चाहिँ यो शान्तिनगरको सेरोफेरोमै हिँडिरहेको छु ल। अनि यहाँ पनि पुरा धान पाएको छ हेर्दै, असोजमै पाक्ने धान रहेछ यहाँ पनि। ल हेर्नुहोस् पुरा। ल हेर्नुहोस्, धेरै दिनमा चाहिँ पानी आयो। आज चाहिँ म चाहिँ इटहरीको वर्णामुदी शान्तिनगरमा आएको छु। अब घर कसरी जाने भन्ने भयो, पानी आयो। अब धेरै बेर पानी आयो भने त अब पानी आउँछ होला। धरानमा मैले फोन गरेको, ठुलो पानी आइरहेको छ धरान भन्दै थियो। यहाँ शान्तिनगरमा पनि पानी आइरहेको छ। पुरा पूर्वपट्टि आएर चाहिँ हावा चलेर एकदम कालो मुस्लो भएर चाहिँ पानी आयो। यो चाहिँ धेरै बेर आउला जस्तो पानी भएको छ मेरो विचारमा चाहिँ। यो चाहिँ 4-5 दिनभन्दा धेरै दिन, एक हप्ता जति नै भएको थियो एकदम गर्मी भएको। दिउँसो राति उस्तै गर्मी हुन्छ। 2:15 भएछ अहिले, ठ्याक्क 2:15। अब आधी घन्टा एक घन्टा जति पानी आएर चाहिँ रहिदिए चाहिँ हुन्थ्यो भनेको। अब के हुन्छ अब आएको, अब पानी चाहिँ आयो, यो नरहने खालको पानी पो आयो मैले देखेको त। बाफ्रे बाफ, शीतल चाहिँ बहुत शीतल भयो। अब म हिजोतिर म रामपुरतिर गएको, रामपुरमा पनि कति गर्मी थियो भने बाफ्रे बाफ। अब यहाँ पनि धेरै गर्मी थियो, गर्मी है। अहिले चाहिँ अलिक शीतल हुँदैछ यो बाफ्रे बाफ। टाढो कत्रो ठुलो पानी आइरहेको छ बाफ्रे बाफ। ल हेर्नु त पुरा, हो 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 हो। ल हेर्नुहोस्, गडगडाएर पानी आउँदैछ बाफ्रे बाफ। 5-7 दिनको गर्मी चाहिँ आजको गर्मी चाहिँ आजको पानी र हावाले चाहिँ लाने भयो। हावा पनि चलिरहेको छ, मजाले हावा चलिरहेको छ। यसरी नै पानी आउनुपर्ने। अस्तिदेखिको गर्मीको हिसाबले चाहिँ मलाई अब पानी आउँछ होला जस्तो लागेको थियो। एकदम पूर्वदेखि पानी चाहिरहेको छ यहाँ। अब घर कसरी जाने भन्ने पो अब चिन्ता लाग्न थाल्छ त हौ। आफू केही पनि ओडाहरू पनि केही पनि लिएको छैन, अब पानी आउँदैन होला भनेर। यो हेर्नु त कत्रो पानी आउनु थाल्यो भने आफू यो चाहिँ नरहने खालकै पानी आउँदैछ यो। ल हेर्नु त है, कालो मुस्लो वरिपरि पुरै कालो मुस्लो भएर आएको छ पानी। अनि यस्तो पानी चाहिँ हतपत्तै रहँदैन।